अब बङ्गलादेशको पाठ सिक्छ कि सिक्दैन? विद्यार्थी नेताहरूको सङ्गठित विद्रोह हो।
गरेका छन्।
यस्तो सङ्गठन most organize, well organize, enlightened organize, तोडफोड पनि जहाँ स्ट्राइक गर्नुपर्छ त्यहाँ गरेको छ। मारिदिन्छु, सबलाई दमन गर्छु भन्ने अहम थियो उसमा।
पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विभिन्न अलिकति अन्तर्राष्ट्रिय सन्दर्भहरू केही पेचिलो बन्दै पनि आइराखेको छ। अहिले भर्खरै चाहिँ एउटा झलक्क सुन्दाखेरि अप्रत्याशित लाग्दो असङ्गठित एउटा जुन आन्दोलनका कारणले बङ्गलादेशको प्रधानमन्त्री नै देश छोडेर भाग्न पर्ने परिस्थिति जे सिर्जना भयो, यसका विभिन्न आयाममा मान्छेले चर्चा गर्छन्। अब ठ्याक्क अरू मान्छेले हेर्ने र हजुरहरू जस्तो कूटनीतिज्ञले हेर्ने विषयको दृष्टिकोण फेरि फरक पर्छ। यो अलि अप्रत्याशित हो कि हेर्दा त्यस्तो लागे पनि केही गहिरा कारणहरू छन् कि के चाहिँ हो त यो विषय अलिकति कूटनीतिक आयाममा हेरौँ न आज हामी भनेर।
अब बङ्गलादेश हाम्रो नजिकको छिमेकी, असल छिमेकी, अब त्यहाँ दोस्रो क्रान्ति भयो यसपालि। जनता नै सडकमा उत्रे। त्यति मात्र होइन, त्यो यसरी चाहिँ नि उनीहरू व्यापक रूपमा आम विद्रोह चाहिँ त्यसको प्रकृति रह्यो र त्यहाँ युवाहरू नै यसपालि चाहिँ लामो समयसम्म प्रमुख स्थलहरू कब्जा गरेर बसे। र दोस्रो क्रान्ति किन भन्दाखेरि पहिलो परिवर्तन भारतको सहयोगमा शेख मुजिबुर रहमानलाई ल्याएर भारतीय फौज समेतले हस्तक्षेप गरिकन त्यहाँ चाहिँ आएको परिवर्तन थियो। यसपालि चाहिँ सेनालाई पनि निष्क्रिय बनाएर आएको, सेना भतिजा परेको हुनाले कमान्डर इन चिफ उसले मार्ने स्थिति, मर्ने स्थितिबाट जोगाएर हसिनालाई हेलिकप्टरमा दिल्ली पुर्याए। अब त्यो सेनाध्यक्ष पनि घटिसकेको छ। हुँदाहुँदा त्यो बेला गलत न्याय दिने, फैसला गर्ने, रिजर्भको पर्सेन्टेज घटायो तर रिजर्भेसनलाई कायम गर्यो। रिजर्भेसन मूल मुद्दा बनाएको थियो त्यो विद्रोहको। अब यतिका वर्ष गइसक्यो, रिजर्भेसनै चाहिँ नि हसिनाको पार्टीलाई राख्नुपर्ने, अब त्यो न्यायोचित भएन, हाम्रो चान्स घट्यो भन्ने आम विद्यार्थीहरूको धारणा। मेरिटोक्रेसी भएन, रिजर्भेसन क्रेसी भयो। यो मुख्य चाहिँ नि सुरु भएको मुद्दा थियो। तर त्यसभित्र के हो भन्दाखेरि उनीहरूले दोस्रो क्रान्ति गरिकन अहिले चाहिँ के गरे भन्दाखेरि बाह्य प्रभावबाट मुक्त बङ्गलादेशको स्वाधीन व्यवस्था विकास गर्न खोज्यो। त्यो यस निम्ति चाहिँ अब उसले आर्मीको गभर्मेन्ट बनाउँछु भन्न मानेन। अब नयाँ गभर्मेन्ट कसको बनाउने भन्दाखेरि ठुलो अर्थशास्त्री नोबल पिस प्राइज पाएको हो युनुसलाई बोलाएर चाहिँ नि आज चाहिँ त्यहाँ सरकारको प्रमुख बनाएर शपथ ग्रहण गरे भन्दाखेरि अब र त्यहाँ विद्यार्थी नेताहरू त्यो सबै पढे लेखेको युनिभर्सिटीका स्टुडेन्ट्सहरू, यो क्रान्ति आँखा चिम्लेर भएको क्रान्ति होइन, इन्लाइटन युथहरूको असन्तुष्टिको सामूहिक अभिव्यक्ति हो। र यिनीहरूले जस्तो किसिमको सरकार बनाए र त्यहाँ घटनाक्रम जसरी बढ्यो त्यो अभूतपूर्व जनविद्रोह, राष्ट्रिय स्वाधीनताका दोस्रो सङ्ग्रामको रूपमा त्यहाँकोलाई लिन सकिन्छ। र उनीहरूले जस्तो गभर्मेन्ट बनायो, जसरी चाहिँ दबाब दिएर प्रधान न्यायाधीशलाई पनि राजीनामा गरायो हिजो मात्र भन्दा यसले के देखिन्छ भन्दाखेरि ओभरअल हामी कहाँ भएको छ यहाँ पनि आन्दोलन क्रान्ति, तर हरेकपल्ट चाहिँ सम्झौतामा टुङ्गिएको छ।
बाह्य शक्तिले गराइदिएको सम्झौतामा। यसैले रेडिकल चेन्ज आएन। त बङ्गलादेशको यो रेभोल्युसन चाहिँ रेडिकल चेन्जै आयो। किन भन्दाखेरि सत्तालाई पनि सरेन्डर गरायो, न्यायपालिकालाई सरेन्डर गरायो, राष्ट्रपति देश छोडेर भाग्नुपर्ने अवस्था आयो, प्रधानमन्त्रीले, राष्ट्रपतिले अन्तरिम सरकार गठन गर्नु पर्यो, पार्लियामेन्ट डिजल्भ गर्नु पर्यो।
प्रधानमन्त्री देश छोडेर भाग्नुभयो शेख हसिना।
त्यहाँ त एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी तिनटैमा चेन्ज ल्यायो। र हुँदा हुँदा अब कहिले कहीँ अलि एक्सेस पनि भएको छ त्यहाँ। अनि फेरि पहिले जस्तै हस्तक्षेप गर्ने बाटो बनाउनु पर्छ भनेर इन्डियन मिडियाले माइनोरिटीको कुरा उठाएर उनीहरू असुरक्षित भयो हिन्दूहरूमाथि भनेर हिन्दूलाई बचाउनलाई इन्डियन एयरफोर्स जाने सकिने वातावरण तयार गर्न खोज्दैछ प्रचारबाजी गरेर। तर त्यसो होइन।
ए इन्डियन सेना जान सक्ने सम्भावना पनि छ त्यहाँ अब बङ्गलादेशमा एयरफोर्स।
अहिलेको नयाँ युवाहरूको आक्रोश देख्दा त त्यो सम्भावना घट्दै गएको छ। तर त्यो सम्भावना बढाउनको लागि इन्डियन मिडियाले फोहोरी प्रचार गरेका छ
भने शेख हसिना अहिले इन्डियाको शरणमा छिन् भने इन्डियामा बसेर यसको तानाबाना बुन्दैछ।
र उसलाई चाहिँ नि त्यहाँबाट पनि जाऊ भन्दैछ, त्यहाँबाट जाऊ भन्दैछ। बेलायतमा शरण खोज्यो, बेलायतले शरण दिएन। अब चाहिँ फिनल्यान्ड जाने कि कहाँ जाने, कसैले अहिले उसलाई त्यो यस्तो अनपपुलर भयो, पिपुलले मन नपराएको, त्यो दिँदाखेरि बङ्गलादेशको पिपुलको आक्रोश खप्नुपर्ने होला, असन्तुष्टि खप्नुपर्ने होला भनेर उसलाई शरण दिन कोही मानिरहेको छैन।
कस्तो अचम्म पनि हुँदो रहेछ है, हेर्दा हेर्दैको प्रधानमन्त्री अब तुरुन्तै देश छाडेर भाग्नुपर्ने अवस्था, शरणै नदिने, अमेरिकाले भिजा रद्द गर्यो रे, युकेले दिएन रे, अर्को कसले दिएन रे, इन्डियामा बसेका छिन् त्यहाँ पनि दिँदैन कि कति दिन बस्ने कसरी बस्ने, यस्तो हुँदो रहेछ है अन्तर्राष्ट्रिय राजनीति एक खालि कुटनीतिमा भनौँ न, ढलेपछि गर्लम्बै त्यो मान्छे एकैचोटि जिरो हुने रहेछ फेरि।
ढल्लैमा जेरो हुँदैन। ढल्लैमा चाहिँ के छ भन्दाखेरि अरूले सपोर्ट गरेर फेरि पुनर्स्थापना पनि गर्छ अथवा त्यो रिकग्नेसन नगरिदिन पनि सक्छ। तर बङ्गलादेशमा भएको चाहिँ नि रिकग्नाइज गर्नै बाध्यै भयो अरू बाहिरको शक्तिले। किन भन्दाखेरि पिपुलको ठुलो मास पार्टिसिपेसन भएको, यो जनताको व्यापक आन्दोलनबाट भएको परिवर्तन हो नि अहिलेको। त्यो बाहिरी शक्तिको आडमा भएको परिवर्तन होइन नि, त्यो मुठीभर सेनाले गरेको कु होइन नि, त्यो मासले नै पार्टिसिपेट गरेको। म यस्तो चाहिँ त म रेभोल्युसनै हो।
भनेको यो एउटा अभूतपूर्व क्रान्ति भयो बङ्गलादेशमा अहिले, अभूतपूर्व
हजुर हजुर, अभूतपूर्व
जनविद्रोह भन्ने यसलाई ठ्याक्कै शब्द प्रयोग गर्दाखेरि जनविद्रोह नै भयो अहिले।
यस व्यापक जनविद्रोह नै हो।
तर के यसरी ठ्याक्कै यसको नेता को हो अथवा कुन एउटा सङ्गठित छैन नि, एउटा एक खालको असङ्गठित विद्रोह भयो, के छ पछाडि, के त्यसै भयो त स्वस्फूर्त भन्ने क्वेसन मार्कहरू चाहिँ गरिराखेका छन् कि?
असङ्गठित होइन,
अनि केही विद्यार्थी नेताहरूले केही विद्यार्थीहरूले गरेका छन्।
यहाँ बाहिर मिडियामा करेक्ट विद्यार्थी नेताहरूको सङ्गठित विद्रोह हो। यस्तो सङ्गठन जो सङ्गठनले तिनटै अङ्गलाई डिसमेन्टल गर्न सक्यो, कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिकालाई, आर्मीलाई टहलाउन सक्यो हो भने त्यसलाई असङ्गठित भए भए यस्तो सम्भव हुन्थ्यो? यसैले असङ्गठित होइन, most organize, well organize, enlightened organize, पुरा आफ्नो भिजन भएकाहरूको चाहिँ नि सङ्गठन।
त्यसमा त सुझबुझपूर्ण, सुस्पष्ट, सङ्गठित जनविद्रोह हो यो बङ्गलादेशको।
हो हो हो, किन किन हो, होइन होइन होइन, अब जनविद्रोहमा अलिअलि तोडफोड हुन्छ, त्यसलाई अलिअलि तोडफोडलाई चाहिँ असङ्गठित भन्नु भएन।
हजुर यसरी हेर्नुभयो, असङ्गठित अराजक भन्ने जस्तो अलिअलि यस्तो यस्तो फ्लेभर दिन खोजिराखेको छ, अराजक भयो, अराजकता भयो, नियन्त्रणभन्दा बाहिर छ होइन भन्ने खालको।
त्यो तोडफोड पनि जहाँ स्ट्राइक गर्नुपर्छ त्यहाँ गरेको छ। त्यो चाहिँ व्यापक चाहिँ त्यहाँभित्र पसेर पार्लियामेन्टभित्र त्यहाँको चाहिँ कन्क्ल्याबमा अवामी लिगको दफ्तरमा हमला नगरे भए सब सङ्गठित रूपले त्यो छोडेर भाग्ने नै थिएन नि। किन भन्दाखेरि यो त यस्तो भयो, कि कहिले सत्ताबाट बाहिर नजाने गरिकन गर्यो। अस्तिको आम चुनाव पनि बिएनपीले भागै नलिएको, विपक्षी दलका नेताहरूलाई जेल हालेर गरेको र त्यस्तोलाई पनि इन्डियाले रिकगनाइज गरिदिएपछि भयो। त्यस्तो यसैले बाह्य हस्तक्षेपका विरुद्ध, सेनाको चाहिँ दमनका विरुद्ध र एकछत्र राज चलाउने महत्त्वाकाङ्क्षी इलेक्टेड अटोक्राट हसिना,
निर्वाचित तानाशाह,
आजकल त धेरै ठाउँहरूमा निर्वाचित तानाशाहहरूको उदय भइरहेछ। यो एउटा अहिलेको न्यू ट्रेन्ड भने त्यो छ।
त्यसको एउटा नमुना चाहिँ शेख हसिना थिइन् होइन, निर्वाचित तानाशाहको ट्रेन छ अहिले।
होइन, त्यो ट्रेन हटेर त्यसको विरुद्धको जनविद्रोहबाट आएको हो।
ए ए ए त्यो चिजलाई रिप्लेस चाहिँ ठुलो जनविद्रोहबाट हुने ट्रेन अहिले सुरु भयो भनेर पनि हेर्ने, यसलाई एउटा ट्रेन्ड सेटर पनि हुनसक्छ बङ्गलादेशको केस।
सुरु भयो, यस सेटल हुनसक्छ। यसैले यो अब शेख हसिना त म निर्वाचित हुन्छु, निर्वाचित अटोक्राट हो लामो यो। यसैले मलाई अमेरिकाको धेरै कुरा मन नपरे पनि एउटा कुरा मनपर्छ, त्यो दुई टर्मभन्दा बढी हुन नपाउने राष्ट्रपति। अब यहाँ चाहिँ त नेपालमा, बङ्गलादेशमा अस्तिको शेख हसिना जन्मभर नछोड्ने। एकचोटि शैलजा आचार्यले मलाई भन्थ्यो, ए तिमीलाई उप प्रधानमन्त्री बनायो, गिरिजाबाबुहरूले तिमीलाई प्रधानमन्त्री बनाएर ऊ आफू गार्जियन भएर बस्यो हुन्न भनेको। है यिनीहरूले अर्को जन्म लगेर आर्यघाटको अर्को जन्ममा सुटाए पनि प्रधानमन्त्रीको कुर्सी खाली छ भने तीबाट उठेर आएर बस्छ, यिनीहरूले छोड्दैनन् कुर्सी, जन्मभर छोड्दैनन्, जन्म मरेर पनि उठेर आउन सक्छ कुर्सीको लागि भन्थ्यो। अब हसिनाको त्यस्तै
ए त्यो चिजै त्यस्तो, त्यो प्रधानमन्त्री भन्ने या शक्ति भन्ने को विशेषता नै त्यस्तो।
सबै ठाउँमा हुँदैन, त्यसैले अमेरिकामा हुँदैन नि, दुई टर्मभन्दा हुनै पाउँदैन।
उनीहरूले त कानुनै बनाएर त्यसलाई प्रतिबन्धित गर्दै सकियो कुरा, त्यो खुल्ला छोडेको ठाउँमा चाहिँ त्यो हुँदो रहेछ।
अब हामी कहाँ पनि नेपालको राजनीतिमा दुईवटा, अनि मैले यो बुझाउनलाई बङ्गलादेशको भन्नु, एउटा चाहिँ नि यो आर्यघाटमा पुगेर पनि कुर्सीको लागि नछोड्ने नेताहरू छन्। लोकतन्त्र भनेको पार्टीतन्त्र, पार्टीतन्त्र भनेको नेतातन्त्र। अब त्यो चाहिँ नि अहिलेका ठुला नेताहरू को हामी कहाँ एउटा समस्या त्यो छ, त्यो चाहिँ झन् चर्किया छ ठुला दुईवटा दल मिलेर। तर साना साना दलले पनि दुःख दिने रहेछ, मलाई प्रधानमन्त्री नै चाहिन्छ, उप प्रधानमन्त्री नै चाहिन्छ, गृहमन्त्री नै चाहिन्छ भनेर ब्ल्याकमेलसम्म गर्ने, बार्गेनिङ मात्र होइन। अब त्यो चाहिँ मुक्त भयो नेपालमा, साना दलको उत्पीडनबाट मुक्त भयो, ठुला दलको तानाशाही हुने सम्भावना बढ्यो।
खतरा बढ्यो हरेक कुराको चाहिँ टु साइड त हुन्छ फेरि।
हो। अब बङ्गलादेशको पाठ सिक्छ कि सिक्दैन? जनतालाई चित्त बुझ्ने काम गरेन भने परिवर्तन केवल भ्रष्टाचार गर्नेहरूमाथि कारवाही नहोस् भनेर गरे गठबन्धन हो भने बङ्गलादेश टाइपको विद्रोह पनि हुनसक्छ, जनता सडकमा आउन सक्छ।
सर म त्यहाँ आउँछु। त्यो पहिला चाहिँ आरक्षण जो त्यहाँका स्वतन्त्र सेनानीहरूको तिन पुस्ताले नै पाउने गरी जसरी पहिला उसलाई, त्यसपछि उसको छोराछोरीलाई, उसका नाता नातिनालाई सम्म जाने गरी जसरी बनायो, त्यो चिजले एक खालको भित्रभित्रै भुस्को आगो त थियो, असन्तुष्टि चाहिँ जनताको तहमा बढिरहेको थियो। तर यसको प्रकृति हेर्दा समयावधिका हिसाबमा, इस्युका हिसाबमा, यसले प्रभाव पार्ने मान्छेका हिसाबमा जसरी एउटा निश्चित लेयरसम्म मात्रै उठिरहेको कुरा यत्रो ठुलो विद्रोहमा चाहिँ कसरी परिणत भयो? के यो चिजका पछाडि कोही छ कि के?
हो, त्यसैले असङ्गठित होइन, वेल अर्गनाइज। अर्गनाइज पनि लेम्यानको होइन, इनलाइट एजुकेटेड विद्यार्थी नेताहरूले गरे विद्रोह, सङ्गठित असन्तोषको अभिव्यक्ति। यसैले बाहिर जस्तो इम्प्रेसन दिन खोजेको छ यो असङ्गठित विद्रोह हो भनेर होइन, यो अशिक्षितहरूको विद्रोह पनि होइन, मोस्ट एजुकेटेड र अर्गनाइज ग्रुपको। यो यसले कहाँ टार्गेट बनाउँछ पर्छ तिनीहरूलाई राम्रो थाहा छ, जसले गर्दाखेरि चाहिँ सङ्गठित सैनिक शासनलाई धरा ढाल्यो।
उसको आडमा डेमोक्रेसी इलेक्टेड अथोरिटेरियन भएर विपक्षीलाई पनि भाग नलिएको चुनाव, आफू सधैँ जित्ने चाँजो, त्यो चाहिँ इलेक्टेड अथोरिटेरियनिजमलाई दनक दियो भन्दाखेरि यो साधारण विदाउट अर्गनाइजेसन सक्ने थिएन।
त्यही त, कतिपय अन्तर्राष्ट्रिय शक्ति अब जस्तो इन्डियाको त हुने कुरै भएन, शेख हसिनालाई नै उसले प्रोटेक्ट गरिराखेको थियो। कतै अहिले अलिअलि गाई गुई भएको चाहिँ कतै अमेरिकाले त यो खेल खेलेन, उसको त कतै ब्याकअप रहेन
छ क्लियर चिज।
शेख हसिनालाई ढाल्नलाई भन्ने कुरा आइरहेछ नि अहिले।
शेख हसिनाले इन्डिया चाइना दुवैसँग राम्रो रिलेसन राखेर बिआरआई पनि कार्यान्वयन गर्यो, त्यहाँ चाहिँ नि इन्डियाको कुराहरू पनि सम्बोधन गर्दै आएको। त्यसको विरुद्ध अमेरिकाले लागेको थियो, किनभने उनीहरूलाई चाहिँ त्यो इन्डिया चाइनासँग राम्रो रिलेसन भएको मन लाग्दैन थियो, उसलाई अमेरिकन इन्फ्लुएन्स विस्तार गर्न खोजेको थियो। र यसमा चाहिँ एक्सटर्नल फ्याक्टरमा अमेरिका छ। अमेरिकाको अहिले त्यहाँ चाहिँ क्लियरली भनेको छ कि हामी बङ्गलादेशको जनविद्रोहको सपोर्ट गर्छौँ, तर यो एक्सट्रिममा नजाओस् भन्ने र डेमोक्रेटिक सल्युसन आओस् भन्ने भनेको छ।
जसो अमेरिकाको समर्थन थियो भित्री रूपमा आन्दोलनमा, बङ्गलादेशको समर्थन थियो, उसको सपोर्ट थियो उसको शेख हसिनाको विरुद्धमा।
भित्री रूपमा थियो र थियो सपोर्ट थियो थियो।
अब यसले त दक्षिण एसियामा चाहिँ अमेरिकी प्रभुत्व बढ्ने भयो भन्ने ढङ्गले पनि त कूटनीतिक क्षेत्रमा चर्चा सुरु भयो। अब किन इन्डिया
तर स्वाधीनता प्रेमी बङ्गलादेशको जनताले अमेरिकाको हस्तक्षेपलाई पनि अहिले समर्थन गर्यो, ठिक छ, समर्थन सबैले गरोस् भन्छ हो विश्वको, तर चाहिँ नि ऊ चाहिँ नि पकेटमा कसैको कुनै शक्ति राष्ट्रको पकेटमा बङ्गलादेशका जनता जाँदैन,
ठ्याक्कै अब हजुरले अलिक क्लोजली हेर्दाखेरि यो मामिलामा इन्डियाको कूटनीति त असफल भएको हो नि होइन?
असफलै भएको हो।
बङ्गलादेशमा यत्रो चिज हुँदै थियो भन्ने कुरा उसको खुपिया, उसका संयन्त्र, त्यसबाट उनीहरूले यसको विश्लेषण गर्न सकेनन् इन्डियामा सके।
सक्नुपर्ने नि, मालदिप्सले अस्ति चाहिँ नि आँखा खोलिया हुनुपर्ने नि बङ्गलादेशलाई। यत्रो सानो टापु राष्ट्र हो, उसले आफ्नो फौज राखेर विड्र गर्न नमानिरहे, त्यहाँ चाहिँ नि फर्की भनेर बङ्गलादेशले चाहिँ इन्डियन आर्मीलाई फर्कायो नि, ऊ डेट टाइम अल्टिमेटम दिएर भने त्यहाँ चाहिँ ठुलो अब चाइनिज एयर बेस पनि बन्यो एक किसिमले भन्दाखेरि अब चाहिँ मालदिप्सबाट पनि पाठ नसिकेर बङ्गलादेशमा हस्तक्षेप गर्यो भने त गल्ती हुन्छ। अहिलेसम्म गरेको छैन इन्डियाले पनि, गर्नलाई वातावरण बनाउन खोजिरहेको छ, जातीय हिन्दूलाई खतरा पर्यो भनेर इन्डियन हिन्दू सेन्टिमेन्टलाई उ गर्न खोजिरहेको छ। त्यहाँको मिडिया प्रो हिन्दू छ, बिग मिडियाहरू त सबै त छैन, तर बङ्गलादेशले चाहिँ कोही युनिसलाई ल्यायो अर्थशास्त्रीलाई, त्यो आर्मी जस्तो होइन नि। त्यति मात्र होइन, विद्यार्थी नेता पढे लेखेकाहरू अहिले त्यो क्याबिनेटमा बसेको छ इम्पोर्टेन्ट पोर्टफोलियोमा। र त्यति मात्र होइन, चाहिँ त्यहाँ चाहिँ उनीहरूले अब शान्ति पनि कायम गर्छु भनेको छ। त हिन्दू पनि प्राय गरिकन शेख हसिनालाई भोट दिने र साथ दिनेहरू केही माथि तोडफोड भएको छ, तर त्यो पनि अब रोक्छु भनेको छ। अब नेपाली विद्यार्थी नै नि, यो कुनै हताहत भएन नि, यो हिन्दू हो नि बढी नेपालीहरू, त उनीहरूलाई चाहिँ नि हिन्दू भए भए त उनीहरूलाई पनि सहने थिएन, त्यसो गरेन नि, प्रोटेक्टै गरेर राख्यो भने यसैले यो न त्यो बङ्गलादेश त्यो चाहिँ स्वाधीनता उन्मुख, स्वाभिमान उन्मुख, जन पिपुलमा गाडिएको डेमोक्रेसी यो यसपालि सेकेन्ड रेभोल्युसन हो बङ्गलादेशको।
दोस्रो क्रान्तिका रूपमा तपाईँले यसलाई चित्रण गर्नुभयो, बङ्गलादेशमा जे भयो यो बङ्गलादेशको दोस्रो क्रान्ति, जनविद्रोह।
हजुर,
जस्तो यो मामिलामा एउटा इन्डियाको कूटनीति, उसको खुपियामाथि पनि एउटा प्रश्न चिन्ह उठ्यो, उनीहरूले सकेनन्, उनीहरू हारे नै भन्नु पर्ला होइन त, उनीहरू कमजोर देखिए। सो शेख हसिनाको साइडबाट हेर्ने हो भने म भाग्न देशै छोड्नुपर्छ, मैले प्रधानमन्त्री छोड्ने कुरा मात्र भएन, देश छोड्नुपर्छ भन्ने कुराको पूर्वानुमान उनले एकदमै नजिकसम्म पनि गर्न सकिनन् चाहिँ किन त? यत्रो वर्षदेखि त्यहाँ जरा गाडेर बसेको उनका पनि संयन्त्र थिए, यसमा चाहिँ कसरी हेर्न सकिन्छ?
के भयो भन्दाखेरि मलाई इन्डियाको सपोर्ट भएपछि, आर्मीको सपोर्ट भित्र देशभित्र भएपछि म कसलाई हल्लाउने, मलाई म मारिदिन्छु, सबलाई दमन गर्छु भन्ने अहम थियो उसमा। यसैले कसैलाई चाहिँ दुई टर्मभन्दा बढी बनाउनु नहुने अमेरिकासँग सिस्टम, यो शिक्षा पनि भयो।
एउटा शिक्षा चाहिँ यहाँबाट यसै यो पनि पाइयो।
र चाहिँ यसैले पावरले अन्धा भएको हो, ब्लाइन्डनेस, पावरको उन्मादले, एकाधिकारले अनिश्चितकालसम्म शासक बन्ने ख्वाब ले चाहिँ नि हसिनाले आफ्नै समाप्ति आफैले निम्त्याएको
जबकि यो माग मूलभूत रूपमा अदालतले पनि थोरै प्रतिशत राखेर भए पनि यसलाई एक चरणको सम्बोधन गरिसकेका थियो र त्यो बिचमा उनले चाहिँ अलि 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 तिखो एकदमै अपाच्य अभिव्यक्तिहरू पनि दिएको रहेछ। यसो हेर्ने हो भने आतङ्ककारी हो यिनीहरू, यिनीहरू कुनै आन्दोलन हो होइन, यिनीहरू आतङ्ककारी हो भनेर तुच्छ त्यो मान्छेलाई अलि मानमर्दन गर्ने गरी बोलेको, त्यसले झन् आगोमा घिउ थप्ने काम गर्यो, बढ्यो बढ्यो बढ्यो।
हो। हो,
र उनलाई हजुरले भनेको चाहिँ उसमा एउटा नरसंहारकारी मनोग्रन्थीमा थिइन् हो शेख हसिना चाहिँ, जति आन्दोलन भयो भने गोली ठोकेर मारेर नै चलाउँछु भन्ने नै थियो।
दबाउँछ भन्ने गलत थियो। अब त्यसैको प्रतिफल उसले ब्याकफायर गर्यो भन्छ नि, उसको रिप्रेसनले ब्याकफायर गर्यो र आफै चाहिँ नि समाप्ति भयो।
कुराहरू आएअनुसार उनी चाहिँ नरसंहारमा जान पनि तयार थिइन् भन्ने आयो।
थिइन्।
मान्छे जतिसुकै मरुन् उनी गोली ठोक्न आदेश दिनेवाला नै थिइन्, त्यत्रो मान्छे मरि पनि सकेको थियो।
हजुर,
तर अझ फाइनल राउन्डमा चाहिँ सेनाले जुन स्टेपिङ लियो, अब नो सरी हामी सक्दैनौँ जे भन्यो नि, त्यो नै उनको लागि सबैभन्दा सकिङ स्ट्राइक चाहिँ त्यहीँनिर थियो होइन शेख हसिनालाई।
अब
जब सेनाले साथ छोड्यो नि फाइनली अब सकिँदैन सरी भन्यो।
सक्यो सक्यो सक्यो, किनकि अब बाहिरी शक्तिसँग पो लड्नलाई सेना नि, देशको भित्रै चाहिँ नि नरसंहार गर्नलाई त यो हुँदैन नि। उसकै छोराछोरी छन् त्यहाँ स्टुडेन्ट, आर्मीकै राम्रो पढे एलिट स्टुडेन्ट त सेनाकै छोराछोरी छन्। उनीहरूले नै विद्रोहमा उठेपछि आफ्नै छोराछोरीलाई गोली हान्ने, त्यहाँको सेनालाई पनि धरपकड त पऱ्यो नि।
फेरि योचोटि नेतृत्व पनि विद्यार्थीले गरे, यङहरूले गरे। यसो भिडियो फुटेजहरू हेर्ने हो भने आन्दोलनमा अलमोस्ट यङ पिपुलहरू, अझ नन पोलिटिकल मान्छेहरू पनि भन्छन् होइन।
गरे
त्यो के हुनसक्छ त? कति चाहिँ अब यो चिज चाहिँ एउटा भिड थियो, एउटा उत्तेजना थियो या एउटा अराजकता थियो भने त यसलाई सम्हालेर सङ्लो हुन पनि अलिकति गाह्रो होला नि त। यो शक्तिको चाहिँ नि भोलि भोलि कसरी यसको व्यवस्थापन हुन्छ, यो शक्तिको व्यवस्थापन कसरी हुन्छ भन्ने एउटा क्वेसन मार्क त रह्यो यसमा।
यो भाष्य नै मिलेन, तपाईँले भनेको कुरा मिलेन रह्यो। र त त्यसको समाधान छ, उनीहरू लागेको छ। किन भन्दाखेरि यो असङ्गठित भन्ने कुरै होइन एक, किनकि विद्यार्थीहरू सङ्गठित, त्यो सङ्गठित नभए भए त्यो सङ्गठित आर्मीलाई पराजित गर्न सक्दैन थियो। सङ्गठित इलेक्टेड अटोक्राट हसिनालाई त भाग्नुपर्ने अवस्था सिर्जना गर्न सक्दैन थियो। Most organized, most enlightened, most educated जमातको विद्रोह।
अब यसो हेर्दाखेरि चाहिँ नि अब सेनाले लिन्छ कि के के भन्ने कुराबाट त अलिकति चिज अगाडि बढिसक्यो, युनुस प्रधानमन्त्री भइसक्यो, विद्यार्थी नै नेताहरू प्रधानमन्त्री भइसक्यो, अब भोलि यही सङ्गठनको नयाँ नयाँ
उनीहरूले चाहेको प्राइम मिनिस्टर ल्यायो नि।
प्रधानमन्त्री बनाए, अब सायद अब नयाँ पार्टी युवाहरूको पार्टी खुल्ला, अब निर्वाचनमा त एउटा सर्टेन टाइममा जाला, के होला यो चिज त भोलि हेरौँला। शेख हसिनाको या उनको पार्टीको पुनरुदय हुन सक्ने निकट त्यस्तो सम्भावना देखिन्छ बङ्गलादेशमा अब तत्काल?
अब मलाई उसको छोराको लेटेस्ट कुरा पढाएको थिएँ, बाहिर बसिरहेछ।
हो हो।
अब मेरो आमालाई फर्कन देशमा दियो भने एउटा गाउँमा आफ्नो ठाउँमा जन्म ठाउँमा बस्छ, र उसलाई फेरि पावरमा आउन इच्छा छैन। तर उसको फर्स्ट चोइस विदेशमा शरण लिने भन्दा उसको फर्स्ट चोइस चाहिँ आफ्नो भिलेजमा गएर आनन्द पिसफुल लाइफ बिताउन उसको चाहना छ भनेर। अब यदि त्यो भयो भने त्यो पनि राम्रो हो।
अनि उसले कुरा फेरिसकेको छ। हिजोको हसिनाको छोराले चाहिँ नि म उत्रिन सक्छु अब राजनीतिमा, आमा फर्किने होइन, निर्वाचन घोषणा भएपछि आमा देश फर्किने, राजनीतिमा म आउने भनेर छोराले घोषणा गरेको छ। बिस्तारै यसमा पनि केही खेलोमेलो छ कि हसिनाको छोरा अब राजनीतिमा आउने अरे?
त्यो त हसिनाको छोरा पनि आउँछ, बिएनपीको बेगम खालिदाको छोरा पनि आउँछ, अरू स्वतन्त्र थिङ्किङ गर्ने अहिलेको युवाहरू पनि आउँछ। त्यो त अब सबैको लागि मल्टिपार्टी सिस्टम त खारिज गर्छु भनेको छैन नि।
तर अब यो प्रभुत्व उनीहरूकै उसमा फर्किने कुरा चाहिँ त्यति सहज, स्वाभाविक, सरल, तत्काल भन्ने चाहिँ देखिँदैन होइन त बाहिरबाट हेर्दाखेरि। फेरि उनीहरूकै पार्टी, उनकै छोरा, उनकै यो नयाँ नयाँ चरणमा अगाडि बढिसक्यो।
देखिँदैन, बढिसक्यो।